साथीहरू, म मेरो तर्फबाट मेरा सब्सक्राइबर साथीहरू जो मलाई चाहिँ एकदम ट्रस्ट गरेर मलाई सब्सक्राइबहरू गर्नुहुन्छ, त्यस्तो साथीहरूको लागि चाहिँ के भन्छु भने साथीहरू, अहिले हाइड्रो पावर बुम हुनेवाला छ भनेर चाहिँ एकदम हल्ला छ साथीहरूलाई, होस् छोडिदिनुहोस् तपाईँ, अहिले केही वेट गर्नु साथीहरू। अहिले किनकि भर्खरै यो हुनेवाला छ र अहिले किन्नुभयो भने पनि तपाईँले धेरै समय लाग्छ साथीहरू, नहुने होइन। एकदम हाइड्रो पावर र तपाईँको यो सडक निर्माणमा चाहिँ एकदमै राम्रो हुनेवाला छ, मलाई थाहा छ साथीहरू, सबलाई थाहा छ हुनेवाला छ, एमसिसी पास भएको छ साथीहरू। त्यही पनि अहिले हाइड्रो पावरमा किनेर तपाईँ मुर्गा हुन चाहनुहुन्छ भने यदि थोरै पैसा छ भने थोरै किन्नुहोस्, तर तपाईँको भएभरको चाहिँ हाइड्रो पावरमा लगाउने कोसिस चाहिँ नगर्नु होला भन्न चाहन्छु। बरु सडक निर्माणको साथी 77 किलोमिटर चाहिँ बढ्नेछ सडक, कुन चाहिँ सिमेन्ट प्रयोग गर्छ त्यो एनालाइसिस, त्यो भित्री कुरा बरु थाहा पाउन सक्नुहुन्छ भने फाइदा लिन सक्नुहुन्छ। मैले पनि अहिले खोजिरहेको छु साथीहरू, कुन भनेर एक्ज्याक्टली मैले पनि यहाँ लिइरहेको छुइनँ साथीहरू, तर कुन सिमेन्ट प्रयोग गर्छ त्यो थाहा पायो भने यदि शिवम हुनसक्छ भने चाहिँ बरु त्यस्तोमा लगानी गर्नुहोस्। एकदम एक्ज्याक्ट थाहा पाउनुपर्ने हुन्छ साथीहरू। हामीले जोतमा हाइड्रो पावर बढ्दैछ है भनेर अहिले हामी गएर चाहिँ मुर्गा हुन नखोजौँ साथीहरू। मेरा सब्सक्राइबर जो मलाई विश्वास गरेर हेर्दै हुनुहुन्छ त्यस्तो साथीलाई चाहिँ एकदम यो चाहिँ मैले एकदम भनिरहेको छु साथीहरू। टोपी लाउनुहुन्छ भने तपाईँ अहिले किन्नुहोस्, अलिकति बढ्न दिनुहोस्, फाइदा खाएर निस्किनुहोस् टोपी लाउन मन छ भने। तर हामी चाहिँ विन विनमै जाउँ भन्न साथीहरू, यदि कोही नहोस् साथीहरू। त्यही भएर साथीहरू कहाँ कहाँ बन्दैछ भनेर चाहिँ मलाई अलिकति म तपाईँलाई गर्न छ दमौली अथवा त्रिशुलीहरूको त्यो फेदीहरू चाहिँ लक्ष्मी फेदी अनि त्यही काठमाडौँ एरिया रातो माटीहरू यस्तोमा चाहिँ दमौलीहरू साइडतिर चाहिँ हुनेवाला छ हाइड्रो पावर पनि तपाईँको। त्यो यो क्षेत्रतिर चाहिँ कहाँ कहाँ लोकेसनहरू चाहिँ अलिकति फाइन्डिङ गरेर म अझै मजाले, म आफै प्रष्ट पनि छैन, त्यही भएर म यस्तो अहिले खोजिरहेको छु साथीहरू, प्रष्ट एक्ज्याक्टली कहाँ हुँदा चाहिँ कहाँ लगानी के कति कहाँ चाहिँ हाइड्रोमा चाहिँ बेस्ट हुन्छ भनेर त्यहाँ पनि मैले अझै अनुसन्धान गरिरहेको छु साथीहरू। त्यही भएर साथीहरू अहिले चाहिँ प्लिज अहिले चाहिँ अलिकति नकिन्नु होला भन्ने आग्रह चाहिँ म मेरो सब्सक्राइबर्सहरू साथीहरूलाई चाहिँ दिन चाहन्छु। र नेक्स्ट भिडियो चाहिँ तपाईँहरूको लागि म बनाउँछु, यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला।